फाइनल्ली गाइज होइन, हामी चाहिँ अब यो रारा राष्ट्रिय निकुञ्जको चाहिँ यो अब प्रवेशद्वारमा छौँ र हामी फाइनल्ली चाहिँ यो मुगुको सल्लेरी भन्ने ठाउँदेखि चाहिँ हाम्रो अब चाहिँ पैदल यात्रा चाहिँ सुरु हुँदैछ। अबको हामी केही 1-1.5 घन्टामा चाहिँ त्यहाँ पुग्नेछौँ रारा तालमा। त्यस पछाडि चाहिँ एकदमै रमाइलो गर्नेछौँ। म चाहिँ रारा नेसनल पार्कमा रहेको छु र म चाहिँ यता चाहिँ यो अफिस रहेको छ नेसनल पार्कको। यहाँ चाहिँ यो सबै इन्ट्री फीको बारेमा चाहिँ सबै डिटेलमा लेखिएको छ, यहाँ के कति रहेको छ भनेर। यता चाहिँ यो अफिस रारा राष्ट्रिय निकुञ्जको चाहिँ सल्लेरी पोस्ट कार्यालय रहेको छ। यता चाहिँ हाम्रो सर हुनुहुन्छ, हाम्रो अग्रज सर नरेश सर हुनुहुन्छ। यहाँ सर केही यसको बारेमा हल्का केही टिप्स।
हेलो गाइज, नमस्ते सबैलाई नमस्ते। हामी विशेष गरी अब आज राराको यात्रामा छौँ। फेरि हेर्नुहोस्, अब म राराको बारेमा केही भन्दैछु। हेर्नुहोस् है, रारा राष्ट्रिय निकुञ्ज चाहिँ 2032 सालमा स्थापना भएको विक्रम सम्वत, जुन चाहिँ यो 1800 मिटर चाहिँ उचाइमा रहेको छ र यो 106 वर्ग किलोमिटरमा फैलिएको छ। अब यहाँ चाहिँ एकदमै उत्कृष्ट हुने खालको छ चाहिँ यहाँको भिडियो। यहाँहरूले त्यतिन्जेलसम्म पनि हेरेर साथ दिनु होला। हामी अन्य सबै ब्याकग्राउन्ड चाहिँ हामी रारा तालकै चाहिँ पेरिफेरीमा गएर चाहिँ भन्नेछौँ है त।
फाइनल्ली गाइज होइन, हामी चाहिँ यो भ्रमणको क्रममा चाहिँ यो मुगुको उत्कृष्ट ल ठुलो सरले सर
नेपालकै सबैभन्दा उत्कृष्ट पर्यटकीय स्थल मुगु जिल्लाको रारा, साँच्चीकै रारा रहेछ। स्वर्गमा स्वर्गकी अप्सरा यहीँ फेला परिन्। देखिरहनु भएको छ छैन तपाईँहरूले जान्नुहोस्।
ल
हेर्नुहोस् वरिपरि पनि यताउता।
हामीलाई मुगु जिल्लाको भुलभुलेमा खाना बस्न पनि एकदमै राम्रो रहेछ भनेर भन्नु न अलि मिलाएर।
काका हुनुहुन्थ्यो, काकाले हामीलाई
काकाले शिलाजीत
दादाको
शिलाजित खुवाउनु भयो, मह
झन्डा
मह खुवाउनु भयो, भिरमौरीको मह भन्नु,
खुवाउनु भयो। आहा, यो त सम्झन लायक कहिल्यै पनि अविस्मरणीय क्षण हो।
भेडाको सुकुटी खुवाउनु भयो,
ल
ल
च्याङ्राको।
साँच्चीकै नेपाली हुनुको गर्व लाग्यो।
ए
साँच्चीकै मेरो प्यारी राधा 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 आयो यार गाडीमा।
वा हिउँमा ट्याक्कै हिँड्यो, अहिले पो बब्बाल भयो त। काइन मास्टरबाट अन्त म झर्ने हो कि एक मिनटको भयो त, अब एउटा ठाडोमा बनाउने ट्याक्कै वा।
ल, रारा राष्ट्रिय निकुञ्जमा हेर्नुहोस् है, यो हिउँ पग्लेकै छैन। हामी पैदल यात्रामा छौँ।
हाई गाइज, होइन एकदम इन्जोय आइरहेछ, एकदम इन्टरटेनमेन्ट।
हाम्रो सरहरू हिँड्छै हिँड्छै हेर्नुहोस् है। ल कान्छा, अब धेरै चाहिँ होइन, अब ठिक, अब भिडियो कम है।
ल
म अब छुट्न लाग्यो नि। यस्तो यहाँ घोडाको व्यवस्था पनि रहेको छ त। हामी चाहिँ यो अब राराको काखैमा आइसकेको छौँ। अब चाहिँ रारा ताल पुग्नको लागि धेरै समय छैन, जस्ट 5 मिनट पछाडि चाहिँ हामी रारा तालमा पुग्नेछौँ। यहाँ चाहिँ एकदमै धेरै मात्रामा चाहिँ भारी मात्रामा चाहिँ हिमपात भएको छ र आजभोलि चाहिँ घाम गर्मीको कारणले चाहिँ केही हिउँहरू सुकेको छ, तर एकदमै भएको छ। अगाडि हाम्रो सरहरू हुनुहुन्छ, म चाहिँ भ्लगिङ गरिरहेको छु होइन। यस्तै छ यहाँको बाटो, चिप्लो छ बाटो हिउँ भएको कारणले यस्तै छ बाटोको हालत।
अब राराको लगभग काखैमा आइसक्यौँ। अब हामी रारा पुग्ने बेला भइसकेको छ। एकछिनमा हामी रारामा पुगेर राराका विभिन्न दृश्यहरू देखाउँछौँ।
ल
मोना मुस्ताङतिर जानुभयो भने यस्तो दामी छ सर।
हेरेको खाएको।
यस्तो दामी छ यहाँको भन्दा यो अझै यो खल्लो लाग्छ।
हेर्नु नि, बसेर खाएको नि त।
Wow, Rara!
निलो पानी स्वागत गरौँ,
Wow, what an amazing view!
स्वागत गरिसकेको छ राराले।
मजाले आधा घन्टामै आउने ठाउँ रहेछ। हामी भिडियो बनाउँदै आएर पो हो त।
त्यति पनि गरायो त, फोटो खिच्यो भने हिजो एउटै खिच्यो।
फाइनल्ली रारातालमा हामी पुगिसकेको छौँ। टाढाको भ्यू यस्तो रहेको छ।
ल, हामीलाई राराले स्वागत गरिसकेको छ। हामी राराको आडैमा आइसकेका छौँ। प्रकृति माताले जन्माएको नेपालमा चाहिँ जन्मिएको एकदम सुन्दर चाहिँ मनोरम ठाउँ रारामा आइसकेका छौँ। राराको अब स्पर्श गर्न लागिसकेका छौँ। अब हामी यो राराका दृश्य र यहाँका विभिन्न प्रकारका चाहिँ दृश्यहरू, यहाँको क्रियाकलापहरू यहाँहरूलाई चाहिँ देखाउनेछौँ। त्यतिन्जेलसम्म हेर्नुहोला है त।
ल गाइज, होइन, हामी चाहिँ यो रारामा फाइनल्ली राराको चाहिँ छेउमा नै आइसकेका छौँ र एकदमै स्वर्गमा आए जस्तै अनुभूति, एकदमै नेक्स्ट लेभलको एक्सपिरियन्स भइरहेको छ एकदमै। ल सँगसँगै बब्बाल बब्बाल। ल फाइनल्ली गाइज, होइन, हामी चाहिँ यो रारा नेपालकै सबैभन्दा ठुलो ताल, जसलाई महेन्द्र ताल पनि भनेर चिनिने गरिन्छ, स्वर्गकी अप्सरा रारा तालमा पुगिसकेका छौँ र हाम्रो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो चाहिँ ताल रहेको छ, रारा ताल। राराको बारेमा।
अब हामी यो पछाडि देखिएको कर्णालीको मुटु रारा, जुन नेपालकै सबैभन्दा ठुलो ताल। वास्तवमै भन्ने हो भने यहाँ आउँदाखेरि एकछिन चाहिँ स्वर्गमा पुगेको जस्तो फिल हुन्छ। स्वर्गमा जिउँदै स्वर्गमा पुग्ने ठाउँ एक त्यो ठाउँ हो जुन चाहिँ मुगुको रारा, जो एकदमै राम्रो छ, स्वर्गकी अप्सरा रारा। अब सबै नेपालीहरू आएर यहाँ चाहिँ सबैले चाहिँ के त एकछिन भ्रमण गरौँ। यो नेपाललाई अझै चाहिँ विश्व सामु चिनाउनको लागि चाहिँ सम्पूर्ण नेपाली आएर यो रारालाई चाहिँ के त अवलोकन गरौँ, मुगुलाई अवलोकन गरौँ र यहाँको पर्यटकीय स्थललाई चाहिँ अझै चाहिँ के गरेर उजागर गरेर अगाडि बढाउँ। अब हामी यो रारा तालमा गरिएका विभिन्न प्रकारका क्रियाकलापहरू र यहाँ गरिएको रोमाञ्चक दृश्य चाहिँ यहाँलाई देखाउँछौँ, हेर्नुहोला है त।
फाइनल्ली गाइज, हामी चाहिँ यो रारा ताल घुमेर यो फर्किने क्रममा छौँ। एकदमै मौसम हिमपात पर्ने तथा पानी पर्ने उच्च जोखिम भएको कारणले चाहिँ हामी धेरै समय रारातालमा नबसेर फर्किन लागेका छौँ। यता हाम्रो चाहिँ नरेश सर हुनुहुन्छ, उता चाहिँ हाम्रो दुर्गा सर हुनुहुन्छ। मैले हाम्रो नरेश सरलाई चाहिँ कस्तो रह्यो भनेर अनुभव सोधिरहेको छु। हाम्रो दुर्गा सर, रारातालको अनुभव सुनाइदिनुहोस् त केही, कस्तो रह्यो?
एकदमै राम्रो, अविस्मरणीय र स्वर्गको परी नै भेटिने ठाउँ रहेछ। यसमा सबैले एकचोटि आएर रारा दर्शन गर्नुहोस्, यही भन्न चाहन्छौँ।
हजुर।
अब हामी यहाँ खाना खाएर महादेव होमस्टे एन्ड लजमा चाहिँ खाना खाएर हामी यहाँबाट अब जुम्लातिर प्रस्थान गर्छौँ। जुम्ला गएर विभिन्न प्रकारका जुम्लाका दृश्यहरू यहाँलाई देखाउनेछौँ। तातो पानी, जुम्ला खलङ्गा लगायत अन्य थुप्रै दृश्यहरू यहाँलाई देखाउनेछौँ है त।
हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ, शुभ बिहानी। अहिले चाहिँ हामी प्रेजेन्ट चाहिँ यो जुम्ला बजारमा रहेको छौँ र हामी चाहिँ चन्दननाथ मन्दिरको चाहिँ यात्रा तय गर्ने क्रममा छौँ। यता चाहिँ हाम्रो नरेश सर हुनुहुन्छ। हाम्रोको हिजोको चाहिँ बसाइ यतै।
लो गुड मर्निङ, गुड मर्निङ है सबैलाई गुड मर्निङ।
ल केही दुई शब्द जाओस् त सर।
र अब हामी चाहिँ यो चन्दननाथको चाहिँ गेटमा आइसकेका छौँ। लगभग लगभग अब चन्दननाथ मन्दिर चाहिँ हामीले दर्शन गरेर त्यहाँ देखिने केही दृश्यहरू पनि यो भिडियोमा ल्याएर आउँछु ल है त। जुम्लाको खलङ्गामा रहेका विभिन्न प्रकारका ऐतिहासिक ठाउँहरू घुमेर अब हामी चाहिँ जुम्लामै रहेको अर्को ठाउँ तातोपानी भन्ने ठाउँमा जाँदैछौँ। तातोपानी पनि एकदमै रमणीय ठाउँ छ, त्यहाँ ऐतिहासिक ठाउँ छ। यहाँलाई केही दृश्यहरू त्यहाँ देखाउनेछौँ है त। यो हो जुम्लाको तातो पानी। यहाँ तातो पानीकै कारणले यो ठाउँ एकदमै प्रसिद्ध छ। यहाँ कुनै नतताएरै पानी तातो रहेको छ। यहाँ कैयौँ चाहिँ भक्तजनहरू यहाँ नुहाउनको लागि र यहाँ तातो पानीमा नुहाएर चाहिँ विभिन्न प्रकारका रोग व्याधहरू हटाउनको लागि यहाँ आउँछन् अनि आफ्नो एउटा आत्मालाई चाहिँ सफा बनाएर रोग व्याधलाई हटाएर चाहिँ जान्छन्। यहाँ नुहाउने भक्तजनहरूको चाहिँ लर्को धेरै अति नै धेरै रहने गर्दछ। ल है त साथीहरू, अब यो भिडियोलाई यो अन्तिम चरणमा पुर्याएँ र यहाँहरूले चाहिँ भिडियोलाई हेरिसकेपछि लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि अन्य भिडियोहरू, यस्तै भिडियोहरू हेर्नको लागि यहाँहरूले है। हस्, धन्यवाद।